नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा तपाईहरुलाई स्वागत छ। र आज हामीले पश्चिम बंगालमा चलिरहेको वर्तमान विधानसभा चुनाव र चुनावको प्रचार अभियान दिनदिनै तीव्र हुँदै गएको छ र विशेष गरी चुनावलाई लिएर हामी नक्सलबाड़ी, मतिगढा, फाँसीदेवा अनि सिलगढी विधानसभामा मतदाताहरू, चुनाव प्रचार र उम्मेद्वार, एक शब्दमा भन्नु हो भने चुनावी माहौल के कस्तो छ यसबारे चर्चा गर्नेछौँ। र यसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रीमती अनुराधा शर्मा। उहाँ फ्रीलान्स जर्नलिस्ट हुनुहुन्छ, सिलगढीको कदमतल्लामा बस्नुहुन्छ। उहाँले टेलिग्राफ र इकोनोमिक्स टाइम्समा रिपोर्टिङ गरिसक्नु भएको छ र गर्नुहुन्थ्यो। उहाँ अहिले रिपोर्टर्स विदाउट बोर्डर को करस्पोन्डेन्ट हुनुहुन्छ, अर्थात् विश्व स्तरमा कुनै पनि सीमालाई मा या सीमामा नबाँधिएर उहाँ विश्वका विभिन्न पत्र पत्रिकामा आफ्नो रिपोर्टिङ र लेखहरू प्रकाशित गर्नुहुन्छ, जस्तै न्यूयोर्क टाइम्समा पनि लेख्नुहुन्छ, हिमाल साउथ एसियामा लेख्नुहुन्छ, the Hindu, Times of India इत्यादिमा लेख्नुहुन्छ। र अनुराधा शर्माजी, आकाशवाणी खरसाङमा तपाईलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार श्रोतागणलाई।
श्रोतागण, म अशोक चौरसिया श्रीमती अनुराधा शर्माजीको साथमा यस कार्यक्रममा चुनाव सम्बन्धित चर्चा गरिरहेका छौं। र अनुराधाजी, पहिलो प्रश्न, तपाई एउटा पत्रकार हुनुहुन्छ
हजुर
र भनिन्छ कविहरूको बारेमा कि जहाँ न पहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ भगवान सूर्यको रोशनी पुग्दैन त्यहाँ कविको कल्पना पुग्छ। त्यसरी नै पत्रकार बारे भनिन्छ कि पत्रकारको नजर गिद्धे नजर हुन्छ र प्रत्येक घटनाको आभास हुन्छ, यहाँसम्म कि कतिवटा कुरो हुनुभन्दा अगाडि नै पब्लिक गरिदिन्छ, यानि अनुमान लगाइदिन्छ र बताइ पनि दिन्छ।
हजुर हजुर।
र तपाईलाई अहिले वर्तमान जुन 2026 को विधानसभा चुनावको एउटा माहौल छ र यस माहौलमा विशेष गरी हामी नक्सलबाड़ी मतिगढा विधानसभाको भोटर र पार्टीहरूको या उम्मेद्वारहरूको के कस्तो माहौल छ?
मेरो गिद्धे नजर छ भन्ने क्लेम चाहिँ म गर्दिनँ। त्यो क्लेम नगरिकन मैले लिमिटेड मेरो अन्डरस्ट्यान्डिङमा मैले जाने जति चाहिँ के छ, माहौल त गरम छ। इलेक्सनको माहौल बङ्गालमा हमेसै एउटा गरम माहौल हुने गर्छ। यो एउटा उत्सव हुन्छ एक प्रकारको, धेरै प्रकारका धेरै पर्व, एकदम एकदम पर्वको माहौल छ।
लोकतन्त्रको पर्व।
अब त्यो जस्तै दुर्गा पूजा आउँछ हर साल, यो इलेक्सन 5-5 सालमा त्यहाँ नेसनल के अरे जेनरल इलेक्सन, हाम्रो विधानसभा इलेक्सनहरू मिलाएर यो एउटा पर्व भनौँ न, त्यसको एउटा माहौल चाहिँ छ।
हजुर हजुर
अनि पुरै पोलिटिकल पार्टिजहरू आफ्नो आफ्नो र्यालिजहरू निकाल्दैछन्, भाषण हुँदैछ, बाटोमा जाँदा बजार जाँदा यताबाट भाषण उताबाट सुनिन्छ।
हजुर
प्रत्येक पार्टीको ठुलो ठुलो त गर्छ नै, उनीहरूको रिसोर्सेस छ, तर सानाहरूले पनि सानो सानो आफ्नो लिमिटेड रिसोर्सेसमा पनि तर उनीहरूले जोरदार कोसिस गरिरहेका छन्। र यो एउटा मौका भएको छ सबैलाई आफ्नो वक्तव्य राख्ने, not just to win an elections but just to be there.
हजुर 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 हजुर
अनि त्यो एउटा माहौल चाहिँ देखिँदैछ माटीगाडा नक्सलबाडीमा पनि र छेउछाउमा इलाकामा पनि।
हजुर। अच्छा अनुराधाजी, 2021 मा विधानसभा चुनाव भएको थियो र त्यस विधानसभा चुनावमा म पुरा दार्जिलिङ जिल्लाको कुरा गर्दैछु, बीजेपीको उम्मेद्वार आनन्द वर्मा रेकर्ड मतले जीत हासिल गरेको थिए र झन्डै झन्डै उनको जीतको अन्तर निकै थियो, निकै भन्दा पनि आनन्द बर्मन लगभग 70,000 भोटले जित हासिल गरेको थियो।
हजुर हजुर।
र त्यति बेला टीएमसी र बीजेपीको बीचमा जबरजस्त फाइट भएको थियो। र यो पालि के छ त्यो सिटमा?
यो पालि के छ? 2021मा गति लाइक इलेक्सन्समा हामीले देख्यौँ एउटा सरप्राइज बीजेपीको भिक्ट्री हाम्रो नर्थ बेङ्गलमा पर्टिकुलरली हेऱ्यौँ भने है। I mean मोरलेस एउटा ट्रेन्डै देखिएको थियो नर्थ बेङ्गलमा, एउटा वेभ जस्तो चलेर आयो। त्यसमा आनन्दमय बर्मनको चाहिँ एउटा स्पेक्टाक्युलर पर्फर्मेन्स थियो, तर उहाँको एउटा कन्सिस्टेन्टली उहाँले 2016मा पनि इलेक्सन लड्नु भएको थियो, त्यहाँदेखि त्यसमा हार्नु भएको थियो र अहिले फेरि उम्मेदवार हुनुहुन्छ। This is third elections हेर्नु गयो भने फर्स्ट टाइम उहाँले के अरे 2016मा चाहिँ शङ्कर मालाकारले उहाँलाई हराउनु भएको थियो। 21मा उहाँ पावरमा के अरे उहाँले जित्नुभयो त्यो सिट, अनि अहिले फेरि उम्मेदवार हुनुभएको छ। र त्यो 2021मा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ माथि हाम्रो नर्थ बेङ्गलमा चाहिँ नर्थ बेङ्गलको एउटा more or less consistently across the region एउटा वेभ चाहिँ थियो, very strong pro BJP wave. अनि यसले नै चाहिँ भन्नु भने चाहिँ ओभरअल स्टेटको वेभलाई चाहिँ इन्फ्लुएन्स पनि गरेको थियो। इनफ्याक्ट नर्थ बेङ्गलमा बीजेपी प्रेजेन्सलाई लिएर चाहिँ यो चाहिँ एउटा उयो नै छ, तपाईँको भन्नु भने it's more or less taken for granted क्या बीजेपी is quite
त्यति बेला नारा नै थियो नि, दुई मई ममता गई।
हजुर, उल्टा भयो।
तर उल्टा भयो,
That was a surprise in fact. जब जुन चाहिँ एउटा त्यसलाई चाहिँ मोरलेस फेट अकम्प्ली जस्तो मानेको थिए त्यतिखेर कि बीजेपीले चाहिँ यो पालि चाहिँ परिवर्तन, जुन परिवर्तन ममताले एकपल्ट ल्याउनु भएको थियो, अन्त अहिले बीजेपीले परिवर्तन ल्याउने हो भनेर चाहिँ मोरलेस मानिले सबैले टेकन फर ग्रान्टेड, तर surprisingly it did not happen. अनि कतिवटा सिट्समा त एकदम न्यारो मार्जिनले हारेको थियो बीजेपी है। अनि नर्थ बेङ्गलमा चाहिँ मोरलेस कम्फर्टेबली सिट्सहरूमा चाहिँ जितेका छन्, त्यस्तो न्यारो कन्टेस्टेड चाहिँ भेरी फ्यु है। अनि हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीमा पनि तपाईँले हेर्नुभयो भने आनन्दमय बर्मन भयो, तपाईँ शङ्कर घोष इन सिलिगुडी है, अन्त मुर्मु, दुर्गा मुर्मु इन फाँसीदेवा है, प्लेन्समा, हिल्समा अक्रस the board बीजेपीको पर्फर्मेन्स राम्रो भएको थियो 2021मा। र अहिले पनि अब मैले यताको यो गर्नु भने चाहिँ आनन्दमय बर्मनको कुरा हामीले गरौँ भने चाहिँ यो कन्स्टिट्युएन्सीमा मोरलेस उहाँको स्ट्रङ होल्ड चाहिँ देखिँदैछ, because एउटा चाहिँ एज अ क्यान्डिडेट पनि उहाँ एकजना स्कुल टिचर यङ एकजना, र उहाँको अपोजिसनमा चाहिँ जो हुनुहुन्छ टिएमसीको candidate Shankar Malakar. Shankar Malakar historically has been seen as a Congress face. 7 months ago उहाँले डिफेक्ट गरेर तृणमूल कङ्ग्रेस जोइन गर्नुभयो। युजुअली डिफेक्सन्सहरूलाई भोटर्सले राम्रो नजरले हेर्दैनन् है, यो दल बदलु भन्छन्, के भन्छन्। अन्त मलाई लाग्छ Shankar Malakar he's a veteran politician, he's been with the Congress. उहाँ सिलिगुडी पहिला पनि माटीगाडा नक्सलबारीको उहाँ एमएलए रहनु भएको छ है। उहाँले नै आनन्दमयलाई 2016मा हराउनु भएको हो इन्डियन नेसनल कङ्ग्रेसबाट, र 7 महिना अगाडि उहाँले डिफेक्ट गरेर उहाँलाई क्यान्डिडेचर दिएको छ। त्यो त्यसले गर्दाखेरि उहाँको एक्सपर्टिज भनौँ, उहाँको एक्सपिरियन्स भन्दा उहाँको दल बदलुपन, on the other hand त्यो के चाहिँ I think voters will be divided about it. र अर्को कुरो हामीले यो पनि मलाई लाग्छ कि याद गर्नुपर्छ, यो थर्ड टाइम 15 साल एउटा राज्य सरकार चलाइ एउटा एन्टी इन्कम्बेन्सी फ्याक्टर त त्यसै पनि रहन्छ है। अन्तखेरि बेङ्गलमा हामीले जहिले पनि देखेर आयौँ लेफ्ट रुल एउटा बहुत लामो काल चल्यो, त्यसको बाद टिएमसी आयो। त I think people also, specially young voters, they kind tend to want change. अनि एन्टी इन्कम्बन्सी चाहिँ एउटा ठुलो उयो पनि वेभ पनि छ। त्यसले गर्दाखेरि चाहिँ आनन्द बर्मनको, एन्ड not just Anandamay Barman, तपाईँको अरू पनि बीजेपी क्यान्डिडेट्स जो छन् तिनीहरूको एउटा काइन्ड अफ भन्नु सक्नुहुन्छ, they might benefit from an anti incumbency factor.
अच्छा अनुराधाजी, 2021को चुनावमा शङ्कर मालाकार कङ्ग्रेसबाट उठ्नु भएको थियो र उहाँले त्यति बेला 23,000 भोट पाउनु भएको थियो। अनि टीएमसीबाट राजेन सुन्दास चुनावी मैदानमा हुनुहुन्थ्यो र उहाँले भोट पाउनु भएको थियो झन्डै झन्डै 68,937।
हजुर।
अब त्यो टीएमसीको भोट 68,000 समथिङ र यता 23,000 समथिङ शङ्कर मालाकारको कङ्ग्रेसको, र यो दुईटै भोट अहिले यदि हामीले जोड्यो भने झन्डै झन्डै यो भोट हुन्छ तपाईँको 68 र 23, 1 लाख जस्तै भोट टीएमसीको बनिने रहेछ योपालि।
हजुर
र आनन्द बर्मनले 1,39,785 भोट पाउनु भएको थियो।
हजुर
र यो पालि आनन्द बर्मन बीजेपीको क्यान्डिडेट भएकोले गर्दा र विगत 5 सालमा उसले के कस्तो गरे, उसको खिलाफमा पनि केही इन्कम्बेन्सी फ्याक्टरले काम गर्छ?
काम गर्छ। अफकोर्स एउटा त्यो एन्टी इन्कम्बेन्सी फ्याक्टर चाहिँ ओभरअल एउटा एउटा डिस्पेन्सेसनलाई लिएर इन्डिभिजुअलमाथि त्यति कम्ती नै हुन्छ। अनि विशेष गरी के हुन्छ भने उहाँको अगेन्स्टमा पकेट्समा धेरैजनाले भन्छन् गरेन, र तर धेरैले यो पनि भन्छन् गर्न पाएन, किनभने एउटा अपोजिसन रुल्ड उहाँ अपोजिसन पार्टीको हुनुहुन्छ है।
पार्टीको एमएलए भए।
र अब तपाईँले फर इक्जाम्पल हात्तीखिसाको जुन चाहिँ एरिया भन्यो, जसलाई चाहिँ मोडल भिलेज भनेर एमपी आहलुवालियाले एडप्ट गर्नुभएको थियो, त्यहाँबाट पछाडि राजु विष्टले पनि त्यसलाई यो गर्ने भने त्यसमा सानो इक्जाम्पल मैले किन त्यसलाई साइट गरेको भन्नाले चाहिँ just to show you how minds work होइन।
हजुर
त्यहाँनिर केही भएन, मोडल भिलेजमा कुनै काम भएन, त बीजेपीको भनाइ छ यो चाहिँ हामीले गर्न सकेनौँ, हामीले चेष्टा गऱ्यौँ तर राज्य सरकारले ब्लक गर्यो। अनि अब अभियसली पिपल उहाँको अगेन्स्टमा चाहिँ बीजेपीले केही गरेन। सो त्यही हो, त्यसलाई चाहिँ तपाईँ कुन पार्टीको सपोर्टर हुनुहुन्छ र तपाईँ एउटा पार्टीको सपोर्टर हुनुहुन्छ भने भन्नुहुन्छ आनन्दमयले गर्ने चान्सै पाएन, मान्छेले त गर्नु खोजेकै हो, कति राम्रो हुनुहुन्छ, र अर्कोले भन्छ होइन यसले गर्दै गरेन।
हजुर हजुर
सो I think भोटर्सले पनि त्यसरी नै अब सोच्नुहुन्छ होला उहाँको उयसमा।
हजुर
तर यो पनि सच्चाइ त हो, किनभने यो हाम्रो पोलिटिकल कल्चर जुन चाहिँ छ, हामी अरू राज्यको के कसो छ, तर हाम्रो राज्यको एउटा पोलिटिकल कल्चर हामीले देख्दै आएको छौँ कि अपोजिसन लिडर्सहरूलाई अलिक गाह्रै पर्छ, अलिक गाह्रै पर्छ डेलिभर गर्नको लागि।
हजुर गाह्रो पर्छ। माने उनीहरूलाई जुन फन्ड दिएको हुन्छ त्यो प्रपरली युटिलाइज गर्न दिँदैन, या उनीहरू जुन एरियामा जितेको हुन्छ त्यो एरियाको उपेक्षा गरिन्छ, त्यो बङ्गालमा छ।
हजुर हजुर, I won't be surprise, अरू स्टेटमा पनि छ होला, तर अरू स्टेटको बारेमा म अथोरिटीले भन्न सक्दिनँ, तर हाम्रो राज्यमा चाहिँ देखिँदैछ।
यसमा हजुर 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 त्यो देखिन्छ। हजुर।
हजुर
अच्छा अनुराधाजी, अब यो 2026 को पश्चिम बङ्गालमा जुन विधानसभा चुनाव छ, यो चुनावमा सबभन्दा बेसी चर्चाको विषय एसआईआर हैन, भोटर लिस्टको intensive review, revision, special revision.
हजुर,
र एउटा आँकडा भन्छ दार्जिलिङ डिस्ट्रिक्टमा झन्डै झन्डै 44,000 मान्छेहरूको नाम काटिएको छ। अब त्यसमा कतिजना फेक भोटर हुन सक्छ, कतिजना बाहिरको मान्छे हुन सक्छ जो इन्डियन सिटिजन होइन, तर कतिजना त इन्डियन सिटिजन हो, भोटर लिस्टमा नाम छ, केही नाममा मिसम्याचले गर्दा उनीहरूको नाम काटिएको छ। र सुप्रिम कोर्टको आदेशमा एउटा ट्रिब्युनल पनि गठित गरिएको छ त्यो मामलाहरू सुन्नु। आज यसरी चर्चा चौतारीमा तपाईँले बहुमूल्य समय दिएर र चुनावी माहौल, चुनाव पर्वबारे एउटा गहन जानकारी, विशेष गरी नक्सलबाडी मतिगढा विधानसभा सीट, त्यसरी नै सिलिगुडी विधानसभा सीटमा र त्यसरी नै फाँसीदेवा विधानसभा सीटका एउटा एनालाइसिस हामीले गर्यौं, के कस्तो स्थिति छ। र यसको निम्ति तपाईलाई बहुत बहुत धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।